हेलो एभ्रिवान, सेवा नमस्ते। तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ, प्रबिना राई बेगोनिया च्यानलमा। धेरै समयपछि भिडियो बनाउँदैछु साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ म चिकन सेकुवा बनाउन लागेको छु। अनि चिकन सेकुवामा चाहिँ विङ्स 5 केजी अनि लेग 5 केजी छ। अनि यसलाई चाहिँ मजाले मसलामा मेरिनेट गरेर यो तयारी भइसकेको छ। अब यसलाई भट्टीमा हाल्न मात्रै बाँकी छ। अनि नि साथीहरू, अनि यो यहाँ के के मसला लाइन्छ त मैले पहिलेको भिडियोतिर पनि लाएको छु। अनि यसलाई सिम्पल छ। अनि हाम्रो भट्टीमा आगो पनि बलिसकेको छ। भट्टीले मजाले पहिल्यै आगो बालेर भट्टी तताउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ धुवाँ गनाउँदैन अनि राम्रो हैन, राम्रो रातो पर्पर परेको हुन्छ कि दामी कलर आउँछ। अनि त्यसपछि भट्टीमा हाल्नुपर्छ साथीहरू। अनि हाम्रो भट्टी ततिएर पनि मैले यो अघि नै मासु लगाइसकेको छु कि। अनि एक्लै अब भिडियो बनाउँदै लाउनु पर्ने भएको हुनाले चाहिँ अनि मलाई अप्ठ्यारो भयो क्या, पुरा भट्टी ततिएर राप धेरै आउँछ नि त। अनि सो अप्ठ्यारो भएको कारणले चाहिँ मैले यसरी अघि नै लगाइसकेको छु। अनि पानी लगभग झरिसकेछ, चुहिसकेछ ततिएर पनि। अनि अब यो छिटै पाक्छ। अनि लेगलाई एकतिर र एकतिर विङ्सलाई छुट्टै राखेको छु। माथिल्लो भागमा चाहिँ एकदमै राप भएको हुनाले चाहिँ त्यहाँ लेग पाक्न अलिक टाइम लाग्छ। अनि त्यसलाई चाहिँ धेरै रापिलो ठाउँमा राख्नुपर्ने भएको हुनाले लेगलाई माथि, विङ्सलाई मुनि राखेको छु। अनि त्यसो गर्दा चाहिँ सँगै पाक्छ क्या। अनि मैले चाहिँ अघि नै लाएर पनि चट्टसँगले आगो मात्रै मिलाउनु पर्ने हुन्छ। अनि आगो मिलाउँदै बस्दै म चाहिँ सेकुवा हेर्दैछु। अनि दुईतिर हामीले चाहिँ अब भट्टीको दुईतिर हामीले चाहिँ के भन्छ आगो बाल्ने ठाउँ भएको हुनाले दुईतिरबाट मजाले रापले भ्याउँछ क्या, अनि राम्रो हुन्छ। अनि हेर्नु न साथीहरू, कति राम्रो देखिएको छ हाम्रो सेकुवा। अनि यो चाहिँ हामीले केही फुड कलरहरू लाउँदैनौँ, त्यही बेसार मात्रै हो, बेसार अनि अब त्यही लसुन अदुवा जिराको पेस्ट अनि चिल्ली पाउडर त्यति नै हो। अनि अरू हामीले फुड कलरहरू चाहिँ केही पनि लाउँदैनौँ। अनि यत्तिकै कस्तो खाउँ खाउँ लाग्दो कलर आएको छ साथीहरू। अब लगभग पाकी पनि सकेको छ। अझ यसलाई चाहिँ हल्का अनि ड्राई गर्नको लागि चाहिँ अनि हामीले अझै पनि यसलाई पल्टाएर राख्छौँ। अनि विङ्स र लेग अब अरूभन्दा पनि अब हामीले तेलमा तारेको होइन, अब त्यस्तोहरू धेरै खान सक्दैनौँ कि, तर अनि यसलाई चाहिँ सेकुवा बनाएर खाएको, यसरी सेकेको चाहिँ एकदमै मिठो हुन्छ, मलाई पनि मनपर्छ। हजुरहरूले चाहिँ कसरी बनाएर खानुहुन्छ? हामीले चाहिँ कहिलेकाहीँ होइन, अब यसो गेदरिङ पार्टीहरू हुन्छ, त्यस्तोतिर चाहिँ मजाले बनाएर खाने गरेको छौँ। अनि हाम्रो भट्टी चाहिँ कहिले सञ्चालन हुन्छ भन्दाखेरि अनि धेरै अर्डर आउँदा अनि 2-4 केजीबाट माथि अब अर्डर हुन्छ नि, अब केही इभेन्टतिर उतिर चाहियो भनेर अनि अर्डर गर्नुहुन्छ फोन कलमा। अनि त्यतिखेर चाहिँ भट्टी सञ्चालन गर्छौँ र अनि बेगोनिया कटेजको मिठो सेकुवा पनि खानु पाउनुहुन्छ। हामीले चाहिँ चिकन को अलावा पर्क पनि बनाउने गरेको छौँ। अनि हाम्रो भट्टी ठुलो भएको हुनाले अब यहाँनिर 20 केजीसम्म अट्छ। अनि त्यही भएर 1-2 केजी थोरै चाहिँ को लागि बाल्दिनौँ भट्टी। अनि एकैचोटि हामीले धेरै 5 केजीबाट माथि को अर्डर चाहिँ लिन्छौँ र अनि भट्टीमा बनाउने गर्छौँ। यो चाहिँ 10 केजी हो, यो पनि अर्डरै हो साथीहरू। अनि अर्डरकै अब हामीले 4 बजे भित्र रेडी गरिसक्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ अब रेडी गरेर अनि पठाउनु पर्ने हुन्छ साथीहरू। हाम्रो सेकुवा पाकिसक्यो। अनि कस्तो मजाले नि त साथीहरू ड्राई भएको छ। अनि हेर्दै खाउँ खाउँ लाग्दो। अनि मैले चाहिँ पहिला विङ्सलाई निकाल्दैछु कि विङ्स कस्तो मजाले हेर्दै क्रन्ची भएको छ क्या, सेकिएर क्रन्ची भएको छ। अनि विङ्सलाई निकाल्ने। अनि हाम्रो लेग पनि अनि अझ रापिलो ठाउँमा माथि टपमा चाहिँ सबभन्दा तापक्रम धेरै हुन्छ क्या, अनि त्यहाँ राख्नुपर्ने हुन्छ। अनि एकैचोटि पाक्छ क्या। अनि मैले चाहिँ विङ्सलाई यसरी मजाले निकाल्दैछु। अनि खान पनि मजा हुन्छ साथीहरू। प्रायः जसो मलाई चाहिँ अब रोस्ट गरेको भन्दा पनि यसरी पोलेको सेकेको चाहिँ एकदमै मनपर्छ। अनि त्यही पनि अब हामीले कुन तरिकाले बनाएर खाने त होइन, अनि सादा अनि कसरी स्पाइसी हरेक तरिकाले पनि बनाउन मिल्छ, बनाएर खान सकिन्छ। अनि यसलाई चाहिँ तन्दुरी तरिकाले पनि होइन, अनि तन्दुरीमा चाहिँ अनि अझ मसलाको आइटमहरू अलिक डिफ्रेन्ट लगाएपछि अब तन्दुरीको त्यो फ्लेभर आइहाल्छ। त्यसरी पनि बनाउने गरेको छौँ साथीहरू। हाम्रो चाहिँ यहाँ बेगोनियाको स्पेसल चाहिँ यही हो, चिकन प्लस पर्क। पर्कभन्दा पनि हाम्रोमा चिकन धेरै जान्छ, त्यो पनि अर्डरमा साथीहरू। मैले चाहिँ फटाफटी चिकन पाकेर पनि निकाल्दैछु। अनि यो पाक्नलाई लगभग 1 घन्टा।
भट्टी ततेपछि अब भट्टीभित्र हामीले जति मासु लायौँ नि, त्यो टाइम काउन्ट गर्दा 1 घन्टामा चाहिँ तयार हुन्छ। एकदमै मजाले होइन, रातो खाउँ खाउँ लाग्दो देखिरहेको छ साथीहरू। मैले चाहिँ निकालिसकेँ। अनि अब यसलाई प्याकिङ पनि गर्नुपर्ने हुन्छ। अनि विङ्सलाई निकालिसकेर यहाँनिर लेगको पालो, लेगलाई निकाल्दैछु। मैले निकालिसकेँ। अनि अब चाहिँ मजाले यसलाई प्याकिङ गर्नुपर्छ। अनि यसलाई चाहिँ हामीले केसँग खाने त भन्दाखेरि अचारसँग। बिगुनियाको स्पेसल भनेको अचार पनि हो। धेरैजना कस्टमरहरूले मन पराउने भनेको अचार हो के। अचार पनि हाम्रो सिक्रेट छ कि के लाउँछ के कसो भन्ने, त्यहाँको मसला आइटमहरू डिफ्रेन्ट छ। अनि त्यस भएर चाहिँ मिठो, अनि अब अरू केही नभए पनि अचारसँग खानु पनि मिठो भन्नुहुन्छ कस्टमरहरूले। अनि हामीले अब 10 केजीको लागि यहाँ प्याकिङ गर्दैछौँ। अनि प्याकिङ गरिसकेर चाहिँ यो सट्टसँगले अब तातो तातो पुग्छ डेस्टिनेसनमा। अनि पुगेर चाहिँ अनि मजाले खानुहुन्छ। अनि प्रायः जसो अब होइन, हाम्रो नजिकको कस्टमरहरू चिनेकोहरूले लानुहुन्छ अनि अर्डर गर्नुहुन्छ। अनि खुसी लाग्छ साथीहरू, हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। साथीहरू, जाडो महिनामा चाहिँ नि आगो ताप्दै सेकुवा पोल्नुको मजै अर्को हुन्छ नि, कस्तो मजा आउँछ। अनि आगोको छेउमा बसेर होइन, सेकुवाको बास्ना सुँघ्दै सेकुवा बनाउनु कस्तो मजा हुन्छ। अनि हामीले चाहिँ अनि यो दाउरा पनि सखुवाको मात्रै युज गर्छौँ, किनकि सखुवाको दाउरा चाहिँ धेरै बेर टिक्छ पनि अनि र धुवाँ गनाउँदैन। हामीले चाहिँ अब प्रायः जसो अब त्यही यो युज गर्छौँ। आगो मजाले बल्छ अनि 1 वर्ष पुरानो चाहिँ दाउरा हुनुपर्छ अनि मजाले आगो बल्छ अनि धुवाँ पनि गनाउँदैन। अब दाउरा बालिसकेपछि अब धुवाँ त गनाउँछ नि, तर त्यस्तो अरू त्यो नर्मल दाउराको त्यो ज्वालो मात्रै आउँछ नि त, त्यस्तो चाहिँ गन्ध आउँदैन। अनि सेकुवा प्लस सुकुटी पनि हामी सखुवाको दाउरामै बाल्ने गर्छौँ, बनाउने गर्छौँ। अनि मजा हुन्छ क्या, सुनमा सुगन्ध भन्छ नि। अनि सेकुवा त त्यसै मिठो हुन्छ, अझ के अरे सखुवाको दाउरामा चाहिँ अझ राम्रो हुन्छ भन्न खोजेको ल गाइस। अनि अहिले चाहिँ हाम्रो यो के भन्छ सेकुवा मजाले प्याकिङ हुँदैछ साथीहरू। अनि अब यो प्याकिङ हुने बित्तिकै जान्छ, तातो तातो पुग्छ अनि मजाले खानुहोला। जो कसले अर्डर गर्नुभएको छ धेरै धेरै धन्यवाद, फेरि पनि अर्डर गर्दै गर्नुहोला भन्दै अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै बाई बाई।